स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण व्यक्तिलाई र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। यो विषयवस्तु अलिकति हामी यो मानसिक स्वास्थ्य के हो, सबैले स्वास्थ्यका कुरा गर्ने, त्यसमा पनि मानसिक स्वास्थ्य के हो र यो फेरि मानसिक रोगसँग यो स्वास्थ्य सरोकार र अन्य स्वास्थ्यको चाहिँ अन्तर सम्बन्ध चाहिँ के रहेको छ भन्ने विषयमा जानकारीमूलक कुराहरू लिएर काठमाडौँ विश्वविद्यालय धुलिखेल अस्पतालमा सेवारत नशा तथा मानसिक रोग चिकित्सक डाक्टर छवि पन्थीलाई आजको यस विषयवस्तुमा अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजका अतिथि नशा तथा मानसिक रोग चिकित्सक डाक्टर छवि पन्थीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ? डाक्टर साहब, यो मौका मिलेको छ अब काठमाडौँदेखि यो रूपन्देही आएको मौका पारेर यो हाम्रो मिडियामा हामीले चलाइरहेको स्वास्थ्य सरोकार अहिले हामी 4 वर्षको दौरानमा छौँ।
हजुर,
यो कार्यक्रममा तपाईँ जुन अहिले यो धुलिखेल अस्पतालमा सेवारत हुनुहुन्छ र तपाईँ यो नशा तथा मानसिक रोग डिपार्टको एउटा विशेषज्ञको रूपमा हुनुहुन्छ भनिसकेपछि अब यो विषयलाई पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकहरूलाई अलिकति जानकारी गराउँ भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
हुन्छ, हस्, धन्यवाद।
यो मानसिक स्वास्थ्यलाई साधारण भाषामा कसरी बुझ्न सकिन्छ, के हो त मानसिक स्वास्थ्य भनेको? यहाँबाट सुरु गरौँ डाक्टर साहब।
ओके, अब यो मानसिक स्वास्थ्य बुझ्दाखेरि चाहिँ मानसिक स्वास्थ्य बुझ्नुभन्दा अगाडि स्वास्थ्य नै बुझ्नुपर्छ होइन।
ओहो ओहो
सर्वमान्य सबैले जताततै चाहिँ भन्ने गरेको चाहिँ स्वास्थ्य भनेको चाहिँ मानसिक, सामाजिक, शारीरिक र आत्मिक रूपले चाहिँ स्वस्थ हुनुपर्छ भन्ने हुन्छ होइन।
ओहो
यो चारवटा डोमेनहरू छन्, जुन क्षेत्रहरू छन्, यो चारवटा क्षेत्रहरूको एउटा हिस्सा चाहिँ मानसिक स्वास्थ्य हो।
ओहो
मानसिक स्वास्थ्य भन्नुको अर्थ कोही मान्छे शारीरिक रूपमा तन्दुरुस्त भएर त्यो चाहिँ स्वस्थ हुँदैन।
ए
त्यो भनेको शारीरिक स्वास्थ्य भनेको जम्मा 25% डोमेनमा पऱ्यो कि शारीरिक, मानसिक, सामाजिक र आत्मिक रूपले स्वस्थ भयो भने मात्रै त्यो मान्छे चाहिँ स्वस्थ हो भनिन्छ।
हजुर हजुर
अनि साधारणतया चाहिँ कुनै पनि मान्छे चाहिँ सधैँभरि स्वस्थ रहिरहन सक्दैन। कुनै पनि मान्छे चाहिँ स्वस्थ रहन सक्दैन। यो एउटा आदर्श हो। स्वस्थ रहनु भनेको एउटा आदर्श सोच हो। त्यही भएर कहिले चाहिँ मान्छे रोगतिर गइरहेको हुन्छ भने कहिले मान्छे चाहिँ स्वस्थतिर गइरहेको हुन्छ। यो चाहिँ एउटा स्पेक्ट्रममा हुन्छ कि एउटा हाम्रो के भन्छ इन्द्रेणीको जस्तो स्पेक्ट्रममा जुन कलरहरू हुन्छ अब त्यही अनुसारले हुन्छ र यो सापेक्षतामा हुन्छ।
हजुर हजुर नेपालीमा बडपट। हो हो ओके ओके
कतिपय मान्छे कुन बेलामा स्वस्थ हुन्छ, कतिपय मान्छे कुन बेलामा अस्वस्थ हुन्छ होइन।
ए
अब मानसिक स्वास्थ्य भन्ने बित्तिकै अब अङ्ग्रेजीमा यसलाई मेन्टल हेल्थ भनेर भनिन्छ होइन।
ओहो एकदम
यो चाहिँ के छ भन्दाखेरि हाम्रो ब्रेन छ नि, ब्रेनको स्ट्रक्चर, एउटा एनाटोमी, गिदी भनौँ मस्तिष्कको एउटा स्ट्रक्चरबाट आउने जति पनि किसिमको कामहरू छ त्यो कामहरूलाई चाहिँ विशेष गरी मानसिक स्वास्थ्यले हेर्छ।
ओहो ओहो ओहो
मानसिक स्वास्थ्य भन्ने बित्तिकै हामी कुनै पनि व्यक्तिलाई के भनेर हेर्छौँ भन्दा उसको बुद्धि कस्तो छ भनेर कग्निसन भनेको बुद्धि हो होइन।
ओहो ओहो
एउटा कग्निसन, एउटा अर्को इमोसन्स भनेको इमोसन्स भनेको भावना, जस्तो कोही मान्छे रुन्छ, कराउँछ, रिसाउँछ, ईर्ष्या गर्छ अथवा चाहिँ कुनै पनि एउटा सिचुएसनलाई लिएर इमोसनल्ली ऊ चाहिँ डिस्टर्ब हुन्छ होइन।
ओहो
एउटा भावना भयो, एउटा बुद्धि, एउटा भावना र अनि यो डिस्टर्बेन्सले गर्दा उसको व्यवहारमा आउने परिवर्तन, बिहेभियर जुन चाहिँ व्यवहार छ त्यो कुराहरू बिग्रियो भने चाहिँ मानसिक स्वास्थ्य चाहिँ ठिक छैन भन्ने बुझिन्छ। सो मैले यसलाई समरीमा भन्दाखेरि चाहिँ मानसिक स्वास्थ्य भनेको कुनै पनि मान्छेको चाहिँ बुद्धि, भावना र व्यवहारको तालमेल नहुनु चाहिँ मानसिक स्वास्थ्यमा डिस्टर्बेन्सेस भयो भनेर बुझ्ने हो। जस्तै उदाहरणको लागि कुनै पनि मान्छेको पेटमा ग्यास्ट्राइटिस छ होइन, एसिडिटीको प्रब्लम छ, त्यो एसिडिटीको प्रब्लमले गर्दा ऊ रातिमा निदाउन सक्दैन, सुत्न सक्दैन, उसको छाती पोल्छ, उसलाई गाह्रो छ, उसको मनमा अनेकन कुराहरू खेल्छ कि मेरो मुटुमा अथवा मेरो पेटमा चाहिँ के भइरहेछ भनेर भन्छ नि बिरामीले, जस्तो मुटु पोल्यो भनेर आउने हुन्छ नि होइन।
ओहो हजुर
हो, यस्तो कुराहरू जोडिँदाखेरि शारीरिक र मानसिक स्वास्थ्य त्यहाँनिर जोडिन्छ क्या। सो मानसिक स्वास्थ्यको बारेमा जसले सेवा प्रदान गर्छ, जसले बुझ्छ, उसले शारीरिक स्वास्थ्य पनि राम्रोसँग बुझेको हुनुपर्छ, बुझ्छ र उसले त्यही अनुसारले नै मानसिक समस्याको उपचार गर्नुपर्ने हुन्छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि चारवटा डोमाइनहरूलाई फोकस गरेर मानसिक स्वास्थ्यको बारेमा प्रस्ताव दिनुभयो। अब यसरी मानसिक स्वास्थ्य र मानसिक स्वास्थ्य भनेको के हो भन्ने कुरा त डाक्टर साहबले बुझाउनु भयो, भने कस्ता किसिमका रोगहरूलाई मानसिक रोग भन्न मिल्छ अथवा कस्ता मानिसलाई मानसिक रोगी भन्ने, यो बारेमा पनि अलिकति छलफल गरौँ न।
ए सामान्यतया चाहिँ हामीले मानसिक रोगको डक्टर भएको कारणले गर्दा रोग भन्दा पनि हामीले यसलाई विकार भन्छौँ होइन, डिसअर्डर भन्छौँ कि, यसलाई डिजिज भन्दैनौँ हामी।
हजुर हजुर। ए
डिजिज भनेको डिसइज हो क्या, फिलिङ अफ अनइजिनेस हो होइन।
ओके ओके ओके।
अनि डिसअर्डर भनेको चाहिँ डिस्टर्बेन्सेसहरू हो क्या, जस्तो लाइफमा डिस्टर्बेन्सेस भइरहेछ।
हो।
जस्तो अब एउटा सामान्य उदाहरण म बताउँछु ल।
हजुर हजुर।
एउटा मान्छेले चाहिँ भैँसी किन्यो, के उद्देश्य राखेर भैँसी किन्यो भने म भैँसी लैनो भैँसी किनिसकेपछि मैले दिनमा 8-10 माना दुध बेच्छु, अनि जसको कारणले गर्दा एउटा मैले पैसा उपार्जन गर्छु, अनि त्यो पैसाले गर्दा मैले भैँसी किनेको ऋण पनि तिर्छु, मेरा बालबच्चालाई दुध पनि खुवाउँछु, स्वस्थ पनि जीविका चलाउँछु भनेर किन्यो।
हो, जीविका चलाउँछु। एकदम।
तर भैँसी किन्यो, 2-4 दिन ठिकै थियो, घरमा ल्यायो, भैँसी त्यसरी नै चलिरहेको थियो, व्यवहार त्यसरी नै चलिरहेको थियो, उसको दैनिक जीविका चाहिँ स्मुथली चलिरहेको थियो होइन। तर अचानक चाहिँ के भयो भन्दाखेरि अघिल्लो दिन चाहिँ राति एउटा बाघ आयो, एउटा चितुवा आयो, जसले भैँसीको पाडो खाइदियो। पाडो खाइदिइसकेपछि बिहान अब जो चाहिँ भैँसीको मालिक हो ऊ चाहिँ दुध दुहुन जान्छ, दुध दुहुन जाँदाखेरि भैँसीले दुध दिँदैन, नदिए उसले लात्ताले हान्छ, उसको त्यो दुध दुहुने जुन बाल्टी हुन्छ त्यो पल्टाइदियो भने अनि भैँसीले दुध दिएन।
हो,
दुध नदिइसकेपछि अब उसले के गर्न सक्दैन त भन्दाखेरि उसले हिजो जसरी अर्थोपार्जन गरिरहेको थियो त्यो काम गर्न सक्दैन। यो कारणले उसलाई छटपटी हुन्छ, उसको मुटु हल्लिन्छ, उसलाई मैले ऋण तिर्न सक्दिनँ कि भन्ने चिन्ता बढ्छ, त्यो चिन्ता पनि कन्टिन्युसली बढ्छ होइन।
चिन्ता बढ्छ।
अरू लामो समयसम्म त्यो रहिराख्यो भने चाहिँ मानसिक विकारको रूपमा यसले एउटा एन्जाइटी, एउटा डिप्रेसनमा लान सक्ने अथवा नयाँ परिस्थितिमा घुलमिल हुन नसक्ने, एडजस्टमेन्टमा जाने होइन, एडजस्टमेन्ट डिसअर्डर भन्छ होइन, त्यो सिचुएसनमा चाहिँ एडजस्ट हुन नसक्ने त्यस्तो किसिमको अप्ठ्यारोहरू क्रिएट गर्छ। त्यो भएर यो कस्तो हुन्छ भने मानसिक स्वास्थ्यको इभ्यालुएसन गर्दाखेरि कुनै पनि मान्छेको चाहिँ मेन्टल हेल्थ स्क्रिनिङ गर्ने बेलामा निरपेक्ष उसलाई के भएको छ भन्ने कुराले भन्दा पनि उसको पछाडिको स्ट्रेसरहरू के छ, उसलाई तनाव दिने कुराहरू के छन्, त्यो कुराहरूलाई चाहिँ कम्प्रिहेन्सिभली हेर्नुपर्ने हुन्छ। र त्यो कारणले गर्दाखेरि यो ठ्याक्कै पत्ता लगाउने, यसरी नै पत्ता लगाउने हो होइन। जस्तो अब सामान्यतया चाहिँ मानसिक स्वास्थ्यसँग डिस्टर्बेन्सेस हुने भनेको चाहिँ कोही मान्छेले चाहिँ तपाईँले कुन कुन कस्ता कस्ता किसिमका भन्नुभयो होइन, जस्तो कोही मान्छेले चुरोट खान्छ, कोही मान्छेले रक्सी खान्छ, कोही मान्छेले गाँजाको सेवन गर्छ, कोही मान्छेले चाहिँ कुनै ट्याब्लेटहरू खान्छ होइन, कुनै नसालु पदार्थहरू खान्छ।
ओहो।
यो नसालु पदार्थ खाने एउटा सब्सट्यान्स एब्युज गर्ने एउटा फर्स्ट चाहिँ के हो त भन्दाखेरि मेन्टल डिसअर्डर हो, मानसिक विकार हो यो एउटा है, यो एउटा हो।
ओके ओके।
अर्को चाहिँ के हुन्छ भने एउटा न्युरो डिजेनेरेटिभ डिसअर्डरहरू हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ उमेर बढ्दै गइसकेपछि हाम्रो टाउकोमा भएको गिदीको मात्रा, यो जुन ब्रेनमा भल्युम घट्दै जान्छ, कर्टिकल एट्रोफी हुँदै जान्छ, त्यो कारणले गर्दा व्यवहारमा आउने जुन परिवर्तन हुन्छ, ऐ भनेको जस्तो बुद्धिमा आउने परिवर्तन हुन्छ, त्यसपछिबाट चाहिँ तपाईँको बुद्धिपछि चाहिँ हामीले भावनाको कुरा गऱ्यौँ, त्यसपछि हामीले व्यवहारको कुरा गऱ्यौँ, मेमोरीको कुरा गऱ्यौँ होइन।
ओहो। ओहो। ओहो।
ती मान्छेहरूमा आउने परिवर्तन जुन हुन्छ त्यहाँनिर मानसिक समस्याको हुन्छ एउटा न्युरो डिजेनेरेटिभ डिजिज भने।
ओके।
अर्को केही कुराहरू चाहिँ कस्तो हुन्छ न्युरो डेभलपमेन्टल, जस्तो सानैदेखि बच्चाको उमेरदेखि नै तपाईँले चाहिँ एउटा परिपक्व दिमाग बढेर जानुपर्ने थियो होइन, त्यस्तोमा चाहिँ अपरिपक्वता हुने, इम्याचुरिटी हुने, डेभलपमेन्ट राम्रोसँग नहुने, जस्तै आजकल धेरै देख्नुहुन्छ तपाईँहरूले
ओहो।
अटिजमको कुराहरू, अटिजम स्पेक्ट्रम डिसअर्डरहरू, त्यसपछिबाट चाहिँ तपाईँको एडिएचडी भन्ने चाहिँ समस्या हुन्छ, attention deficit hyper active disorder, जुन बच्चाहरूमा हुने जुन जति पनि प्रब्लमहरू हुन्छ त्यो व्यवहारसँग, बुद्धिसँग र उसको भावनासँग जोडेर आउने जति पनि समस्या हुन्छ त्यो सबै मानसिक समस्या हो।
ओहो।
त्यो सँगसँगै चाहिँ मानसिक समस्या भनेको जस्तो तपाईँलाई चाहिँ उदाहरणको लागि शरीरमा बोसोको मात्रा बढ्यो होइन, प्रेसर छ, सुगर छ, त्यो कारणले तपाईँको व्यवहारमा पनि परिवर्तन आइरहेछ, जसले तपाईँलाई राम्रोसँग आफ्नो दैनिक जीविकोपार्जन गर्न गाह्रो भइरहेछ, जति पनि डिस्ट्रेसहरू भइरहेछ, स्ट्रेसहरू बढिरहेछ, त्यो त्यहाँनिर पनि तपाईँको चाहिँ मानसिक स्वास्थ्यको रूपमा आउँछ। अर्को चाहिँ जस्तो हामी त अब ह्युम्यान बिङ हो नि त, मान्छेहरू एनिमल जनावरहरूलाई जस्तै चाहिँ मानिसहरूलाई पनि त एउटा किसिमको शारीरिक आवश्यकताहरू हुन्छ, जस्तै मान्छेले खाना खान्छ, जस्तै मान्छे सुत्छ, जस्तै मान्छे निद्रामा जानुपर्ने हुन्छ होइन, आफ्नो शरीरबाट विकारयुक्त पदार्थहरू पनि फाल्नुपर्ने हुन्छ, त्यस्तै यौन चाहनाहरू पनि हुन्छ होइन। अनि यो यौन चाहनाहरू घटेर जाने, यौन क्रियाकलापमा मन नलाग्ने होइन, अनि त्यसपछिबाट यौन सम्पर्कको बेलामा चाहिँ उत्तेजना कम हुने, लिङ्ग कडा नहुने होइन, चरम सुख दिन नसक्ने, यो चाहिँ दुइटै श्रीमान श्रीमती बिचको यौन जीवन चाहिँ बिग्रिने, यो एउटा। अनि सँगसँगै चाहिँ कतिपय घटनाक्रमहरू समाचारहरूमा पनि सुन्नुहुन्छ नि तपाईँहरूले, जस्तै ए फलानु ठाउँमा त जनावरसँग चाहिँ यौन सम्पर्क गर्यो, करणी गर्यो, यस्तो गर्यो होइन, कोही बच्चासँग गर्यो, जस्तो तपाईँको 6-7 वर्षको बच्चा छ, 30-35 वर्षको मान्छेले चाहिँ त्यो चाहिँ रेपको घटनाको रूपमा हुन्छ, तर त्यसको पछाडि चाहिँ के हुन्छ, मानसिक विकार हुन्छ। जस्तो जो चाहिँ बच्चाको चिम मन पराउने
ओके, भनिसकेपछि एउटा कारण केही देखिएको छ, त्यसको असरले उसको अब मानसिक शारीरिक रूपमा चाहिँ देखिने चाहिँ जुन विकार अथवा डिस्टर्बेन्सका कुराहरू नै यस्ता व्यक्तिलाई चाहिँ मानसिक रोगी भन्न सकियो।
मानसिक हो। अब म अझ यसलाई तपाईँलाई क्लिन के भन्छु भने, जस्तो हामी एन्टिबायोटिकहरू खान्छौँ नि, जस्तो केही ज्वरो सोरो आएर होइन, अथवा पखाला डायरिया भएर अनि कुनै डिजिज लाग्यो भने पनि हामी त्यसमा कारण के हुन्छ, एजेन्ट, होस्ट र इन्भाइरोमेन्टको डिस्टर्बेन्स हुन्छ होइन।
हो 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 हुन्छ हुन्छ।
त्यो भनेको एजेन्ट भनेको चाहिँ रोग लगाउने कारक तत्त्व भयो, अनि त्यो कारक तत्त्व कहाँ बस्छ, होस्ट भयो, अनि त्यसको वरिपरिको वातावरण कस्तो छ त्यो इन्भाइरोमेन्ट भयो।
तिनवटा तत्त्वले रोग लाग्छ। हो हो
त्यो बेला अब हाम्रो मानसिक समस्या चाहिँ के हुन्छ भने बायो साइको सोसल मोडल हुन्छ क्या।
ओके ओके।
बायो साइको सोसल मोडल भनेको हामी त्यही तिनवटै डिस्टर्बेन्सेस हो, बायोलोजी, त्यसपछिबाट साइकोलोजी, त्यसपछिबाट सोसल कुराहरूले गर्दाखेरि
भनेपछि मानसिक रोगी पनि त्यो तिनवटै चक्रबाटै, त्यो त्रिकोणबाटै चाहिँ हुने हो भन्ने भनेपछि यसको कारण पनि बताइदिनु भयो डाक्टर साहबले।
तिनवटा त्रिकोणबाट त्यो थुप्रै थ्योरी छ, तर एउटा मोस्ट इम्पोर्टेन्ट थ्योरी चाहिँ त्यो।
धन्यवाद डाक्टर साहब। अब डाक्टर साहबले कारणको कुरा पनि बताइदिनु भएको छ भने यस्ता खालका बिरामीहरूले देखाउने लक्षण चाहिँ कस्ता हुन्छन् अलिकति जुन घरासी लेभलबाटै थाहा पाउने भयो भने त पहिले नै सचेत हुन्छ, तपाईँहरू जस्तो डाक्टर साहबहरूलाई भेट्छ भनिसके कस्ता किसिमका लक्षण तथा चिन्हहरू देखाउँछन् त मान्छेहरूले, अलिकति जानौँ।
अब कस्तो हुन्छ भने समाजमा एउटा कुरा छ क्या, मैले यसलाई अलि थोरै घुमाएर भन्छु होइन।
हजुर।
जस्तो कुनै बिरामी भयो, त्यो चाहिँ मानसिक रोगको डक्टरलाई भेट्नुपर्ने थियो होइन, अब त्यसलाई चाहिँ मानसिक रोगको डक्टरलाई चाहिँ मेन्टल डक्टरलाई भेट्यो भन्ने कुराले गर्दाखेरि स्टिगमेटाइज गर्छन्, त्यहाँ चाहिँ आफू खुल्न नजान्ने, भन्न नजान्ने र हाम्रो समस्या लिएर अन्य अन्य थुप्रै डाक्टरहरूसँग घुमिरहेको हुन्छ, केस बिग्रिरहेको हुन्छ, उपचार बिग्रिरहेको हुन्छ, तरिका बिग्रिरहेको हुन्छ, तर उसले दुःख पाइरहेको हुन्छ क्या। अब मुख्यतया के हुन्छ भने अघि नै मैले त्यही तिनटै कुरा भने होइन, अब इमोसन्स बिग्रिन्छ, कोही मान्छे एकदमै रिसाउने होला, कोही मान्छे एग्रेसिभ हुने होला, भायोलेन्ट हुने होला, तोडफोड गर्ने होला होइन, घर छोडेर हिँड्ने होला, त्यसपछिबाट तपाईँको एकदम मोटरसाइकलमा चढिरहेको छ भने मोटरसाइकल 200को स्पिडमा लगेर भित्तोमा लगेर ठोक्ला होइन, अथवा कोही मान्छेले चाहिँ रक्सी खान्छ, खान नपाउँदाखेरि उसलाई चाहिँ आउने विड्रल सिम्टम्सहरूको कुरा होला, कसैलाई क्यानाबिजै हो, गाँजा खान्छ होइन, गाँजाले फिजियोलोजिकल विड्रल दिँदैन तर साइकोलोजिकल विड्रल दिन्छ, त्यस्तो बेलामा चाहिँ ऊ रिसाउने, झर्किने, निद्रा सुत्न नसक्ने, मुटु ढुकढुक गऱ्यो भन्ने, पसिना धेरै आउने, हातखुट्टा काँप्ने, डर लाग्ने होइन, यस्तो किसिमको समस्याहरू चाहिँ धेरै किसिमका रोगहरूमा जोडिएर आउने हुन्छ क्या।
भन्नुभयो। हो हो
अब हरेक रोगको त अब मैले कसरी भन्न सक्छु र होइन, तर मुख्यतया
हो मोटामोटी मानसिक रोगमा देखिने लक्षणका कुरा मात्रै गर्ने आज।
चाहिँ कुनै पनि मान्छेको बुद्धिमा केही समस्या छ, भावनामा केही समस्या छ र इमोसन्समा केही समस्या छ भने, भावना, इमोसन्स अनि व्यवहारमा केही समस्या छ भने चाहिँ there is something, त्यहाँनिर चाहिँ कुनै मानसिक समस्या छ भन्ने बुझिन्छ।
छ भनेर बुझ्ने हो। धन्यवाद साहब। अब हजुरले परिभाषाका कुरा गरिदिनु भयो, अनि कस्ता व्यक्तिलाई मानसिक रोगी भन्ने कुरा बताउनु भयो, लाग्ने कारण जुन तिनवटा डाइमेन्सनका कुराबाट भन्नुभयो र तिनीहरूले देखाउने लक्षणका कुरा पनि गरिदिनु भयो भने अब यस्ता किसिमका लक्षण देखिसकेपछि तपाईँहरू जस्तो डाक्टर साहबहरूलाई भेट्नुभन्दा अगाडि जुन ग्रास रुटमा जो जहाँ छ त्यहाँबाटै पनि त केही छेकबार गर्न सकियो भने त व्यक्ति चाहिँ अलि बढी खतरामा जाँदैन होइन। त्यस कारणले यसरी हामीलाई टेलिभिजन हेरेर आफ्नो घरमा दैनिकी चलाइरहँदा यो बिहानी चिया गफ सुनेर हामीलाई जति पनि दर्शकले हेर्नु भएको छ, कहिलेकाहीँ त ठ्याक्कै उहाँकै घरमा पनि त्यस्तो समस्या परेको हुनसक्छ भने घरासी लेभलबाट, घरासी तहबाट त्यस्ता खालका बिरामीहरूलाई गर्न सकिने छेकबारका उपायहरू केही छन् कि डाक्टर साहब?
ल, अब यस्तो हो क्या, त्यो छ भन्नाले कहिले कहिले होइन, हरेक चारजनामा एकजना मान्छेमा मानसिक समस्या छ होइन, तथ्याङ्कले बताउँछ, यो विश्वस्तरीय तथ्याङ्क हो।
हजुर हजुर, Okay okay,
हरेक चारजनामा एकजना मान्छेमा चाहिँ त्यो एकजना मान्छेमा इमोसन्स बिग्रेको हुनसक्छ, कसैकोमा भावना बिग्रेको हुनसक्छ, कसैकोमा चाहिँ बुद्धि बिग्रेको हुनसक्छ। भनेको सिधै बुद्धि भन्दाखेरि नबुझ्यो होला, त्यो कग्निसन, इमोसन र बिहेभियर भन्छौँ हामीले होइन, यो बिग्रेको हुन्छ हुन्छ नै।
ओके, हो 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 हो,
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि ए ल फलानुलाई त आज रातभरि निद्रा परेन, निद्रा परेन भनेर जान्छ क्या अरू लोकल प्यारामेडिकसँग अथवा चाहिँ लोकल त्यहाँको स्थानीय डक्टरसँग, मलाई निद्रा परिरहेको छैन भन्छ। अनि गएर एक दुईवटा निद्राको गोली खाला होइन, अथवा चाहिँ छटपटी भयो भनेर केही औषधि खाला होइन, तर त्यसको पछाडिको कारण चाहिँ त्यहाँबाट फाइन्ड आउट हुँदैन। र अहिले हाम्रो नेपालमा पनि के छ भन्दाखेरि मेन्टल हेल्थमा काम गर्ने साथीहरूमा मेन्टल हेल्थ ग्याप छ कि त्यो थाहै छैन कि यो। त्यही भएको कारणले गर्दा विभिन्न तरिकाले चाहिँ मेन्टल हेल्थ ग्यापलाई चाहिँ फुलफिल गर्ने किसिमको कार्यक्रमहरू चाहिँ चलिरहेछ, तर मान्छेलाई चाहिँ युजली थाहा हुँदैन। अनि डाक्टर साहबहरू पनि त्यो सबै डाक्टर साहबहरू मानसिक समस्या उपचार गर्नको लागि चाहिँ ट्रेनिङ प्राप्त हुनुहुन्न, दक्ष नहुन सक्नुहुन्छ। अब कतिपय ठाउँमा चाहिँ सानो सहयोग पनि मिल्ला, तर चाहिँ जेन्युनली रोग के हो भनेर पत्ता लगाउनको लागि समय नै लाग्छ कि। जस्तो मसँग कोही आउनुभयो भने नि यो 5 मिनटमा हुने कुरा होइन।
होइन होइन,
जस्तो अरू केही टाइफाइड भयो भने 5 मिनटमा उपचार गरौँला, हामीले सोचौँला यो भएको भनेर भन्न सकिएला, यो टाइफाइड जस्तो छ भनेर भन्न सकिएला।
हो हो हो,
तर हामीसँग यो मानसिक समस्याको बिरामी चाहिँ बसेर घन्टौँ कुराकानी गरेर अनि त्यसपछिबाट आवश्यक परेको अवस्थामा भर्ना गरेर अनि डिटेलमा चाहिँ इभ्यालुएसन गरिसकेपछि ए तपाईँलाई भएको यो हो, मेरो उपचार गर्ने तरिका यो, पद्धति यो, तपाईँले मलाई सहयोग गर्नुपर्छ, मैले तपाईँलाई सहयोग गर्छु, यसमा मैले र तपाईँको सहयोगले मात्र हुँदैन, परिवारको सहयोग पनि चाहिन्छ, समाजको सहयोग पनि चाहिन्छ भनेर भन्नुपर्ने हुन्छ।
हजुर,
त्यो भएर यो कतिपय ठाउँहरूमा के हुन्छ भने ल नसा मानसिक रोगको डाक्टर साहब आउनुभयो भन्यो अनि क्लिनिकमा गयो, गएर र 5 मिनट भेटेको आधारमा चाहिँ म चाहिँ कम्तीमा पछि एकचोटि भेटिसकेपछि त त्यसो गर्न मिल्छ होला, 15-20 मिनटमा भेट्दा, फलोअपमा भेट्दा, तर एकचोटि पनि नभेटेको बिरामी हुनुहुन्छ भने चाहिँ पहिलो भेटमा चाहिँ 5 मिनटमा औषधि खाने होइन, तपाईँको पूर्ण रूपमा डिटेल इभ्यालुएसन जरुरी हुन्छ।
पहिलो भेटमै
त्यसको लागि चाहिँ घन्टौँ दिनुपर्ने हुन्छ तपाईँले आफ्नो डक्टरलाई।
भनेपछि उहाँहरूलाई काउन्सिलिङकै पाटो चाहिँ मानसिक रोगको प्रमुख उपचारको पाटो चाहिँ हुनसक्छ।
सबैभन्दा सुरुमा त त्यही नै हो नि। जस्तो कोही मान्छेको चाहिँ सोचमा विकार छ, सोच्ने तरिका बिग्रिरहेछ भने होइन, त्यस्तो हुन्छ। अब त्यसलाई त मिलाउनु पऱ्यो नि त, सोचलाई मिलाउनु।
एकदम एकदम,
सोचलाई कसले औषधिले मिल्ने त होइन नि।
होइन,
ऐ जस्तै भैँसीको पाडो चाहिँ के भयो भन्दा मऱ्यो, अब त्यो उसलाई आएको छटपट्टि त औषधिले एकछिन उसलाई शारीरिक छटपट्टि पो मिलाउँछ त, तर मानसिक छटपट्टि त मिलाउन सक्दैन नि।
हो, मिल्दैन, एकदम एकदम।
त्यो भएर मानसिक कुराहरू चाहिँ सोच हो, एक्ज्याक्टली।
उसको समस्याको हल गर्नलाई त उसलाई काउन्सिलिङ गर्नु पऱ्यो। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गरिदिनु भयो। अब यो सुन्दा अचम्म लाग्ने कुराहरू पनि छ होइन। अहिले पछिल्लो पिरियडमा धेरै ठाउँ चाहिँ आत्महत्या गर्यो, फल्लो ठाउँ यस्तो भएछ यस्तो भन्ने सुनिन्छ नि। यो मानिसहरू किन आत्महत्या गर्न खोज्छन् होला डाक्टर साहब? यसको पनि के मानसिक रोगसँग सम्बन्ध रहन्छ?
मैले यो तथ्याङ्क खोलेँ भने तपाईँलाई पनि शरीरमा काँडा उम्रेला होइन। यो कस्तो छ भन्दाखेरि तपाईँको हरेक आत्महत्याका केसहरूमा 90% मानसिक रोग हुन्छ होइन।
हजुर, हजुर,
अनि त्यसमा पनि तपाईँको चाहिँ अब आत्महत्या त तपाईँको चाहिँ भिन्न भिन्न किसिमको तरिकाले बहुआयामिक पक्ष हो होइन, एउटा आयामिक पक्षलाई मात्रै केलाउने होइन। तर 90% मानसिक रोग, मैले तथ्याङ्कलाई कसरी भने होइन, जस्तो 90% मानसिक रोग भएका मान्छेहरू आत्महत्याको शिकार हुन सक्छन् क्या होइन। अब त्यो कारणले गर्दा यसको त धेरै कुराहरू छ होइन। आत्महत्या आफैमा चाहिँ के हो, हाम्रो मानसिक रोगमा पनि कसैलाई चाहिँ आत्महत्या गर्ने सम्बन्धी सोचहरू आइरहेछ भने यो भर्ना गर्नुपर्ने इमर्जेन्सी हो क्या।
त्यो व्यक्ति किन त्यस्तो के त्यो सबै कुराहरू सोच्दा सोच्दा हो नि त, अलिकति अब डिसअर्डर भएर मात्रै मानसिक रोगीको कुरा त बताउनु भयो, केही न केही डिफेक्ट भएर त्यहाँ पुग्छ। अनि त्यो डिफेक्ट भएर त्यहाँ पुग्दा उसको त्यो मर्ने नै चाहना डेभलप हुने चाहिँ त्यस्तो केही छ डाक्टर साहब?
होइन, आत्महत्या सम्बन्धमा चाहिँ विभिन्न किसिमको थ्योरीहरू हुन्छ है।
हो हो हो,
अब जस्तो तपाईँले आत्महत्यालाई कसरी हेरिदिनु पर्यो भने, जस्तो उदाहरणको लागि हाम्रोमा सती प्रथा थियो नि, सती प्रथामा चाहिँ श्रीमान बितिसकेपछि श्रीमतीले चाहिँ देहत्याग गर्नुपर्ने थियो नि, त्यो त्याग गर्ने त्यो होइन, त्यो पनि एउटा आत्महत्या हो, त्यो पनि एउटा आत्महत्या हो होइन।
थियो, हो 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 हो, त्यो संस्कारको कुरा थियो, आत्महत्या हो, तर संस्कारसँग जुधेर जान्थ्यो नि त त्यो त।
त्यसलाई हामीले अल्ट्रिस्टिक भन्छौँ, त्यसलाई हामीले त्यागी, शरीर त्याग गरेको किसिममा आत्महत्या।
हो हो हो।
त्यो त्यस्तै गरेर चाहिँ कोही इगोइस्टिक हुन्छ क्या, इगोइस्टिक हुन्छ होइन। कोही चाहिँ अब समाजको अन्डर रेगुलेसनको कारणले गर्दा अथवा समाजका नीति नियम र कानुन समाजमा नभएको कारणले, फितलो भएको कारणले हुने हुन्छ एउटा भने, एउटा ओभर रेगुलेसन बढी कन्ट्रोल गर्दा हुने हुन्छ होइन। यस्तै विभिन्न किसिमको थ्योरीहरू छ। यो त मैले चारवटा कुराहरू भने होइन, एउटा त्यागको कुरा भने, एउटा इगोइस्टिक भने, एउटा चाहिँ अन्डर रेगुलेसन अफ the सोसाइटीको चाहिँ सोसल नर्म्स र भ्यालु अन्डर रेगुलेसन भयो भने भयो, एउटा ओभर रेगुलेसन भयो भने भयो, यो एउटा भने मैले होइन।
एकदम एकदम एकदम। हो, एकदम एकदम। हो।
तर आत्महत्यामा चाहिँ विशेष गरी चाहिँ हाम्रो न्युरोबायोलोजी नै त्यहाँनिर इन्भल्भ हुन्छ। के कारणले एउटा भाइलेन्ट हुन्छ, एउटा चाहिँ कमजोर किसिमले आत्महत्या गर्छ। हामी चाहिँ मान्छे चाहिँ कमजोर भएर आत्महत्या गर्छ भन्ने कुरा होइन, एकदम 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 भाइलेन्ट किसिमले पनि आत्महत्या गर्छ।
ए
जस्तो दिमागमा चाहिँ तपाईँको सेरोटोनिनको लेभल बढी भयो, त्यसको मेटाबोलाइटहरू सिएसएफमा कम हुन्छ होइन, अनि हाम्रो टाउकोमा प्रिफ्रन्टल कर्टेक्समा चाहिँ त्यसको एनाटोमिकल जो जति न्युरोबायोलोजी हुन्छ त्यहाँ चेन्जेस हुन्छ। तपाईँलाई त्यसको प्याथोलोजिकल सिचुएसनहरू बतायो भने त्यो फरक हुन्छ। यो एउटै सेसनमा बनाउन नसकिएला, तर पनि चाहिँ के हुन्छ भने एउटा चाहिँ भाइलेन्ट किसिमको मान्छे एकदम एग्रेसिभ भएर आत्महत्या गर्ने हुन्छ भने एउटा किसिमको चाहिँ एकदमै कमजोर भएर आत्महत्या, तर त्यो चाहिँ थटमा कमजोर भएर आत्महत्या गर्यो भनेको होइन कि त्यसको त्यो आत्महत्याको निर्णयसम्म पुग्ने मान्छे चाहिँ त्यसको दिमाग कमजोर भएर चाहिँ त्यहाँ पुगेको हुँदैन।
हो हो हो। भनेपछि हामीले साधारण किसिमले बुझ्दा कस्तो निच सोचेछ, चट्टी सोच्नै सकिन्छ, आत्महत्या गरेछ भन्छौँ नि, हामीले भने जस्तो चाहिँ होइन।
होइन,
हरेक आत्महत्या गरेका मान्छे सोच निचै भएर, कमजोरै सोच भएर गरेका चाहिँ होइनन्।
होइन, डेफिनेटली होइन। र अर्को पनि समाजलाई बुझाउनु पर्ने कुरा छ भने कोही मान्छेको चाहिँ दिमागी क्षमता कमजोर भएर मानसिक रोग लाग्ने भन्ने होइन।
हो, होइन
र अर्को कुरा मानसिक रोग लागेको छ, ए यो त टाठो बाठो छ, यो ट्यालेन्ट छ, पढ्न जाने छ, लेख्न जाने छ, यसलाई त मानसिक रोग लाग्दैन, त्यो पनि होइन।
होइन,
सो मानसिक रोग लाग्ने भनेको न दिमाग टाठो भएर अथवा न दिमाग कमजोर भएर हो।
कमजोर भएर।
मानसिक रोग भनेको चाहिँ जो कोहीलाई पनि लाग्न सक्छ, त्यो गरिबलाई पनि लाग्न सक्छ, धनीलाई पनि लाग्न सक्छ, राजा रङ्गहरूलाई पनि लाग्न सक्ला, जोसुकैलाई पनि लाग्न सक्छ नि, रोग हो नि त।
ओके, धनीलाई पनि लाग्न हो त,
जस्तो अब तपाईँले चाहिँ तपाईँले रुवाखोकी लागेको छ होइन, रुवाखोकी लागेको बेलामा कसैलाई 102 ज्वरो आयो भने तैँले किन 102 ज्वरो निकालिस् त नि भनेर भन्न मिल्छ।
हो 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 हो, मिल्दैन।
त्यस्तै गरेर डिप्रेसन भएको बेलामा चाहिँ, डिप्रेसन भनेको चाहिँ निराशता हुने रोग लागेको बेलामा चाहिँ तेरो मन किन निराश छ, दुखी दुखी जस्तो किन देखिन्छस्, भनेको कुरा किन बुझ्दैनस् होइन, त्यसपछि भए तँ किन चिडचिडाहट किन बढिरहेछ, राति किन निदाउन सकिरहेको छैनस्, यस्तो गरेर हुन्छ भनेर अर्ती उपदेश दिएर त्यसको उपचार हुँदैन।
हो हो हो
त्यसको उपचार भनेको जस्तै पखाला लागेका बेलामा चाहिँ पखाला रोक्नको लागि उपचार चाहिन्छ, त्यस्तै डिप्रेसन भएको बेलामा मन निराश हुने समस्याको लागि अथवा आत्महत्या सम्बन्धी आउने सोचहरूको लागि उपचार चाहिन्छ।
हो हो, धन्यवाद।
ठ्याक्कै त्यसरी नै बुझ्नु पर्यो क्या। अब जस्तो रुगाखोकी एक वर्षमा 3-4 चोटि लाग्छ होइन, त्यस्तै मान्छेको जीवनकालमा डिप्रेसन 5 देखि 8 पटकसम्म हुनसक्छ।
एकदम लाग्छ,
कुनै पनि मान्छेलाई कुनै पनि समयमा कुनै पनि परिस्थितिमा डिप्रेसन हुनसक्छ।
हुनसक्छ।
र अर्को चाहिँ तपाईँको चाहिँ नन कम्युनिकेबल डिजिजमा डिप्रेसन भनेको त तपाईँको एकदम हेल्थ बर्डनको रूपमै छ, यो एकदम टप 5 भित्र आउने हो, त्यो मलाई लाग्छ 3 नम्बरमा छ यो अहिले डिप्रेसन भनेको।
होला होला,
अनि यति धेरै समस्या छ कि तपाईँ कल्पनाभन्दा बाहिर चाहिँ यो मान्छेले चाहिँ दबाउँदै राख्दै आफै ओभरकम गर्दै भन्ने हुन्छ। हरेक रोगको फेरि है, हरेक रोगको चाहिँ natural history of disease phenomenon भन्ने हुन्छ, जुन चाहिँ आफ्नै आफ्नै किसिमले पनि सन्चो, उपचारै नगरिकन पनि सन्चो हुने समस्याहरू युजल्ली त्यस्तो नहोला, तर केही न केही त निको होला नि त, औषधि एन्टिबायोटिकै नखाइकन पनि होइन, सबै 100% नै एन्टिबायोटिकले बचाएर ल्याएको छ भन्ने त होइन नि त।
एकदम एकदम हो हो हो, छैन,
त्यही भएर केही मानसिक समस्याहरू छन् जुन चाहिँ नेचुरल्ली पनि हिल हुँदै जाने समस्याहरू हुन्छन् अरू रोगको जस्तै। त्यो भएको कारणले गर्दा हामीले चाहिँ के हो त भन्दा कोही मान्छेको दिमाग कमजोर छ अथवा भनेर मानसिक रोग लाग्ने, अथवा कोही मान्छेको दिमाग एकदमै तेजिलो छ त्यो कारणले गर्दा मानसिक रोग लाग्ने होइन।
लाग्दैन भन्न मिल्दैन,
यसमा चाहिँ दुवैतिरको समस्यामा चाहिँ दुवै किसिमले अथवा दुवै किसिमका दिमागका अवस्थाहरूमा पनि यो हुनसक्छ।
हुनसक्छ हुनसक्छ। धन्यवाद डाक्टर साहब। अनि तपाईँले अब यति धेरै मानसिक रोगका केसहरू अहिले बढ्दो छ भनेर बताउनु भयो भने यो अहिले यो पछिल्लो पिरियडमा मानसिक रोगका केसहरू बढ्नको कारण के होला? त्यस्तो टिपिकल केही छ डाक्टर साहब?
कि पहिला पनि यस्तै थिए कि अहिले बढेको हो कि अहिले पछिल्लो पिरियडमा बढे मानसिक रोगका केसहरू बढे, आत्महत्याका केसहरू बढे भन्ने बढी सुनिन्छ नि, त्यस कारणले अहिलेको समयमा बढ्नुको कारण केही हो कि?
होइन, अब यस्तो यो रोगहरू पहिला पनि थिए होइन, पहिला थिए, पहिला नोटिसमा आउँदैन थियो होला, अरू अन्य सिचुएसनहरूले जस्तो सामाजिक सिचुएसन छ नि त, समाचार बन्छ, अहिले कसैले आत्महत्या गर्यो भने समाचार बन्छ होइन।
हजुर हजुर, हो हो,
पहिला चाहिँ त्यो अब नबन्ने थाहा नहुन सक्थ्यो होला, अन्डर रिपोर्टिङ थियो होला होइन।
समाचार नभनेपछि थाहा नहुन सक्थ्यो। हो हो, एकदम।
यद्यपि अहिलेको सिचुएसनमा अब अझ अहिलेको सोसाइटी चाहिँ अझ बढी धेरै कम्पिटेटिभ भएको होइन, आफूलाई चाहिँ त्यो कम्पिटेटिभ लेभलमा लान कोसिस गर्ने, अनि त्यो प्राप्ति नहुँदाखेरि चाहिँ मान्छेमा चाहिँ एक किसिमको निराशता बढ्ने र त्यो निराशता चाहिँ त्यो विकार चाहिँ एकदम गम्भीर किसिमको मानसिक रोगको रूपमा परिणत भएको कारणले गर्दा पनि होला होइन। यसको एउटा मात्रै पक्ष छैन, यसलाई यही कारणले अहिले किन बढ्यो पहिला किन बढाएको थिएन भनेर कसै त्यस्तो रिसर्च चाहिँ त्यस्तो खत्रै किसिमले चाहिँ अब संसारभरि त्यसो भएको छैन। तर सिचुएसन्स के हो भने पहिला पनि मानसिक रोग थियो, अहिले पनि छ, तर अहिले चाहिँ नयाँ नयाँ किसिमका मानसिक रोगहरू थपिँदै गइरहेछन्, किनभने नयाँ नयाँ किसिमको आविष्कार भइरहेछ, नयाँ नयाँ किसिमको टेक्नोलोजीमा रूपान्तरण भइरहेछ।
थियो, भइरहेछ। त्यो टेक्नोलोजी आफूले चाहिँ अब क्याप्चर गर्न सकेन अथवा आफूले त्यसलाई प्रगतिमा त्यहाँ ढाल्न सकेन भने त्यो फ्रस्ट्रेसनले पनि यता देखिने कारण हुन सक्यो र रिपोर्टिङको कुरा बढ्यो भन्नुभयो होइन।
हो।
धन्यवाद डाक्टर साहब। अब यसरी यो आत्महत्यालाई फेरि रोकथाम गर्न चाहिँ के गर्नु पर्ला? केस बढेपछि त रोकथाम त गर्नु पर्यो। यो बढ्दो केसको आत्महत्यालाई रोकथाम गर्न के गर्नु पर्ला र तपाईँको लेभलबाट भन्दा कसको जिम्मेवारी चाहिँ महत्त्वपूर्ण ठान्नुहुन्छ?
अब यो कस्तो छ भने यो एकदमै गम्भीर प्रश्न गर्नुभयो होइन, सजिलो प्रश्न होइन यो होइन।
हजुर हजुर
समाजका कुनै पनि निकायले यो कुरा चाहिँ रोल हुन्छ यसमा।
हजुर हजुर, एकदम एकदम
जस्तो उदाहरणको लागि कुनै गाउँमा चाहिँ एउटा राजनीतिक कार्यकर्ता छ अथवा एउटा टिचर हुनुहुन्छ अथवा स्वास्थ्यकर्मी हुनुहुन्छ अथवा कुनै पनि किसिमको सामाजिक कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले यो सम्भावना देखिन्छ अथवा अप्ठ्यारो देखिन्छ भने तुरुन्तै यसलाई चाहिँ के ओभरकम गर्नुपर्ने हुन्छ होइन।
एकदमै हो।
आत्महत्या भनेको चाहिँ तपाईँको सजिलै कोही मान्छेले चाहिँ त्यो निर्णयमा पुग्ने होइन होइन। त्यो निर्णयमा पुग्नसम्मको लागि उसको दिमागमा अनगोइङ प्रोसेसहरू भइरहेको हुन्छ, लामो समयदेखि सोचिरहेको हुन्छ, योजना बनाइरहेको हुन्छ है। एउटा चाहिँ हठात गर्ने हुन्छ, अहिले मैले भने जस्तो होइन, एउटा इम्पल्सिभ हुन्छ, एउटा चाहिँ अब स्लोली गर्ने कुरा हुन्छ। सबै प्लान गरेर मैले यति बजे यति बेला यो चिज खाएर यो समयमा यसरी आत्महत्या गर्छु मेरो परिवारलाई भनेर मैले नोट लेखेको हुन्छु, गिफ्ट छोडेको हुन्छु होइन, अथवा मैले कसैलाई सम्झाएको हुन्छु, मेरो लेनदेन हिसाब किताब छ भने पनि त्यो मैले खुला राखेको हुन्छ हो, एक्ज्याक्टली एउटा त्यो हुन्छ।
डायरी नै तयार गरेका पनि त घटना भेटियो नि त। हो।
एउटा चाहिँ त्यस्तो के पनि नगरिकन हठात गरिने निर्णयमा चाहिँ कसैको शरीर चाहिँ ट्र्यापमा परेको हुन्छ। त्यही भएर जुनसुकैको परिस्थितिमा पनि हाम्रो यो समाजतिरबाट होइन, अब भनौँ हाम्रो सोसाइटीको कम्पोनेन्टहरू सबैको उत्तिकै भूमिका हुन्छ। यो सँगसँगै चाहिँ यदि तपाईँको घर टोल छरछिमेकमा अथवा वरिपरि यस्तो किसिमको शङ्कास्पद कुराकानीहरू अथवा चाहिँ कहीँ कतैबाट केही कुरा तपाईँले लिकेज थाहा पाउनुभएको छ भने यो आफ्नो लेभलबाट चाहिँ त्यसलाई इन्टरभेन्सन गरेर नजिकको स्वास्थ्य संस्थामा अथवा चाहिँ मानसिक स्वास्थ्य, अहिले चाहिँ मलाई लाग्छ हरेक ठाउँमा मानसिक रोगको डक्टरहरू पुग्नु भएको छ, कुनै न कुनै वेमा उहाँलाई भेटाउनु चाहिँ पर्छ। अनि अर्को कुरा आत्महत्याको घटनाहरू मानसिक रोगको डक्टरलाई भेटेको पहिलो हप्तामै बढी हुने पनि हुन्छ फेरि यो, किनभने कोही मान्छेको चाहिँ समस्या छ अथवा कोही मान्छेका विकारहरूमा चाहिँ उत्खनन बढी भएको हुन्छ क्या, त्यो सोधखोज बढी भएको हुन्छ, जसको कारणले उसलाई पेन दिइरहेको हुनसक्छ होइन। त्यही भएर
ए भनेको डाक्टरले उपचारका लागि सोध्नु पर्यो, सोद्धाखेरि आफ्नो समस्या उसले ओकल्यो, ओकल्दाखेरि झन् पोले जस्तो भयो होइन?
झन् पोले जस्तो हुन्छ। त्यही भएर केही समय चाहिँ यस्ता सोचहरू आइरहेको बेलामा परिवारको निगरानीमा सुरक्षित वातावरणमा होइन, रिस्क लिन नसक्ने गरी होइन, जस्तो अब कोही मान्छेले घरमा तिखो चिजहरू राख्ला अरे, कोही मान्छेले विष राख्ला अरे होइन, कोही मान्छेले डोरी राख्ला अरे होइन, यस्तो चाहिँ निगरानीमा चाहिँ यस्तो अप्ठ्यारो वातावरण नआउने गरी 24/7 नै निगरानीमा चाहिँ केही जस्तै कसैलाई सुसाइडल आइडिएसन आएको छ भने युजली 3 महिनासम्म हामी चाहिँ परिवारकै निगरानीमा चाहिँ राख्नु सही भन्छौँ।
निगरानीमा राख्नु पर्यो, निगरानी चाहिँ गर्ने।
र यदि त्यो एकदमै रिस्क बढिरहेछ, एकदमै धेरै थट आइरहेछ भने यो एडमिसनै गर्नुपर्ने हुन्छ, भर्ना गर्नुपर्ने हुन्छ। भर्ना गरेर उपचार गर्दै गइसकेपछि उहाँको जति पनि तपाईँको चाहिँ सोचहरू छ, विकारयुक्त सोचहरू छ अथवा के कारणले भइरहेछ यो कुरा, त्यो सबै करेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी कग्निटिभ बिहेभियर थेरापी भन्छौँ, सिबिटी भनेर भन्छौँ। त्यो सिबिटी पनि गरेर गर्नुपर्ने हुन्छ। तर अब सिबिटी गर्नुलाई पनि त पहिला चाहिँ के हुन्छ भने केही कुरा मैले भन्नु छ भने पनि त सुन्न सक्ने लेभलमा हुनु पऱ्यो नि त होइन।
एकदम एकदम
उसले आफूलाई इन्ड गर्न, आफूलाई क्विट गर्न गइरहेछ, अब मैले त्यहाँनिर यो होइन त्यो होइन भनेर भने त अर्थ भएन नि। त्यही भएर अर्तीले काम गर्दैन। यसलाई एकदम ट्रु टेक्निकल भएर कग्निटिभ बिहेभियर थेरापी भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सेसन सामान्यतया 12 देखि 20वटा सेसनसम्म हामी गर्ने गरेका हुन्छ, हप्तामा एउटा युजल्ली है। त्यस्तो मान्छेहरूलाई हामीले चाहिँ त्यस्तो बिरामीहरूलाई हामीले परामर्श मार्फत, यो फेरि ठ्याक्कै त्यो हामीले परिवार नियोजनको परामर्श भएन, यो एकदमै ट्रु टेक्निकल हुन्छ, त्यो किसिमले चाहिँ हामीले उपचार गर्ने गरेको छ।
ओके,
र हामीले केही हाम्रो सानो प्रयासले यो हुन्छ भने चाहिँ हामी किन नगर्ने भन्ने पनि हो। र राज्यले चाहिँ यो चाहिँ हरेक जिल्लामा चाहिँ गृह प्रशासन मार्फत आत्महत्याका घटनाहरू हुँदाखेरि नोटिस गर्ने भन्ने किसिमको संयन्त्र पनि डेभलप गरेको छ।
गरेछ,
अनि टेलिकम्युनिकेसनबाट चाहिँ हटलाइन नम्बरहरू पनि त्यस्तो चाहिँ गराएको छ।
उपलब्ध गराएको छ। धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, हामीसँग निर्धारित समय अब सकिन थालेको छ। तपाईँ र म बिचको यो आधा घन्टाको बसाइमा यी प्रश्न उत्तरबाट समेट्न नसकिएको तर आजको विषयवस्तुले आवश्यक पर्ने हाम्रा दर्शकलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के भन्न चाहनुहुन्छ?
ओके, अब सबैभन्दा पहिला त मलाई एउटा अवसर दिनुभयो होइन। म रूपन्देही आएको बेलामा, म घर आएको बेलामा चाहिँ अब मित्रताको किसिमले पनि हामी नजिक छौँ एकअर्कालाई होइन। यो यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो मेरो चाहिँ मानसिक स्वास्थ्यको सन्दर्भलाई लिएर कुराकानी गरेको यो मेरो पहिलो हो होइन। यद्यपि म मिडियासँगै बढी नजिक भएको कारणले अब अन्य कुराहरू पनि छ, तर अब कुरा के हो भन्दाखेरि हामीले हेर्नु मानसिक स्वास्थ्यमा गर्नुपर्ने धेरै कुराहरू छ।
हजुर,
नेपालमा अन्य क्षेत्रमा जस्तो अघि मैले भने शारीरिक, मानसिक, सामाजिक र आत्मिक किसिमले, अब सामाजिक क्षेत्रमा त डाक्टर छ र छैन नि त।
छैन,
सामाजिक क्षेत्रको हिलिङ कसले गर्छ त भन्दा सोसल स्ट्रक्चरिङ गर्ने सोसल अगुवाहरूले गर्छ होइन।
समाजका अगुवाहरूले हो,
आत्मिक रूपमा पनि कोही मान्छे स्पिरिचुअली कनेक्ट होला भने त्यहाँ हाम्रा केही रिचुअल्सहरूको कुराले गर्ला, तर शारीरिक रूपमा त डाक्टर छन् नि त।
हो, एकदम छन्,
तपाईँको चाहिँ एउटा आँखा बिग्रियो भने आँखाकै हेर्ने डाक्टर छ, कान बिग्रियो भने कानकै हेर्ने डाक्टर छ, त मन बिग्रियो भने मन बिग्रिने मनको डाक्टरले हेरिदिनु पऱ्यो नि त होइन।
हो हो हो, एकदम मनको डाक्टर हेर्नुपर्ने एकदमै।
अब हुर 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 भइरहेछ, छटपट्टि भइरहेछ, कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, त्यस्तो बेलामा चाहिँ अनि अन्यत्र ठाउँमा गएर त्यो आगो निप्दैन नि त, आगो निभाउनलाई त पानी नै हाल्न पऱ्यो।
पानी नै चाहिन्छ एकदमै
अब त्यही भएर अहिले चाहिँ हाम्रो 753वटै स्थानीय तह छ, त्यहाँनिर चाहिँ आधारभूत अस्पतालहरू छन्।
स्थानीय तहहरूमा।
ती आधारभूत अस्पतालहरूमा मानसिक स्वास्थ्यको तालिम लिएको अथवा सामान्य अवस्थामा पहिचान गर्न सक्ने कुनै न कुनै किसिमको संयन्त्र त्यहाँ डेभलप गरेर मेन्टल हेल्थलाई पनि फिजिकल हेल्थसँग इन्कर्पोरेट गरेर चाहिँ सर्भिस दिनुपर्छ भन्ने कुरा चाहिँ भएको छ। तर अब दुःखको कुरा के भने मेन्टल हेल्थ एक्टै छैन क्या नेपालमा, के गर्ने भन्ने नै छैन। अब के गर्ने भन्ने नभएपछि के कानुन बन्छ त?
के कानुन भन्छ?
2006मा एउटा ड्राफ्ट भएको थियो, त्यसपछि ड्राफ्टै छैन। अब अहिले 2022-22मा चाहिँ एउटा पोलिसी चाहिँ छ। अब त्यो पोलिसीमा चाहिँ एक्ट गर्दाखेरि यो 753वटा यो मैले जुन भनेको कुरा त्यहाँ अकोमोडेट छ होइन। अब यदि छैन भने पनि के, जस्तो अब छैन भने पनि मैले यसको विकराल रूप भनिसकेँ, एभ्री 4 पर्सन्समा चाहिँ एकजनामा चाहिँ मैले समस्या छ भनिसकेपछि जहाँ पनि त्यही छ।
एकदम
त्यो भएर छैन भने पनि आफ्नो ठाउँहरूमा वरिपरि छैन भने पनि स्थानीय स्रोत जुटाएर हुन्छ, या मतलब केही भलन्टियरिङ गरेर हुन्छ, अथवा निःशुल्क होला अथवा सशुल्क होला, केही न केही गरेर यो सर्भिस चाहिँ अकोमोडेट गर्नै पर्नेछ, नत्र चाहिँ हामी विकराल परिस्थितितिर गइरहेछौँ।
रूपतिर चाहिँ जाने सम्भावना बढी छ।
किनभने कुनै तपाईँले एउटा 9-10मा पढिरहेको बच्चालाई तपाईँ अब 11-12 कक्षा पढिसकेपछि के गर्नुहुन्छ त भन्दा उसलाई यो देशमा बस्ने इच्छै छैन। यो ल्याक अफ मोटिभेसन भनेको पनि एउटा मानसिक समस्या हो है।
एकदमै
अब बच्चा किन विदेश जान्छु भन्छ, त्यो पनि के हो त भन्दा हामी हाम्रो पुस्तामा त हामी नेपालमा केही गर्छौँ भनेर बस्यौँ नि त, हामीसँग केही एउटा लेभलको मोटिभेसन थियो।
हो, थियो।
अब अहिले मोटिभेसनै नभएको बच्चाहरू हामीले उत्पादन गर्दैछौँ भने यसले कस्तो परिस्थिति आउला होइन। यहाँ मानसिक अवस्था अथवा बच्चाको त्यो उत्प्रेरणाको एउटा कारण बन्न सक्छ कि मानसिक जुन समस्या हो कि अथवा के हो यो होइन, जसले चाहिँ ल्याक अफ मोटिभेसन किन भइरहेछ त भनेर बुझेर यो चाहिँ अहिले हरेक क्षेत्रबाट होइन। तपाईँको एउटा कम्पनीमा काम गर्दै गर्दा होला, स्कुलमा होला अथवा चाहिँ कुनै इन्डस्ट्रीमा होला, त्यो मान्छेहरूको त्यहाँको मनस्थिति कस्तो छ भन्ने कुरा नबुझिकन हामी गयौँ भने सायद अब चाहिँ गाह्रो छ पोखराजी।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा, आफ्नो व्यस्तताको बावजुद पनि आएर आफ्नो जुन विषय हो, जुन विषयको विशेषज्ञको रूपमा आफू सेवारत हुनुहुन्छ, त्यो बारेमा आएर पर्दाको माध्यमबाट भए पनि आधा घन्टाको बसाइमा हाम्रा दर्शकहरूलाई चाहिँ सुसूचित गरिदिनु भयो। हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, कार्यक्रम अवधिभरि यसरी हेरेर र सुनेर हामीलाई साथ दिनुभयो। यो साथ चाहिँ निरन्तर पाउने अपेक्षाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता भनी ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।